शिक्षकहरू सडकमा छन्। सरकार प्रशासनिक दमनको तयारीमा छ। शिक्षक र सरकार बीच अहिले इगोको लडाईँ चुलिँदै गएको छ। सरकार भन्न थालेको छ, तिम्रा माग केही पनि पूरा गरिँदैन। तर आन्दोलनरत शिक्षक भन्न थालेका छन्, हाम्रा माग पूरा गराएरै देखाउँछौ। सरकार बेवास्ता गर्दैछ, आन्दोलनरत शिक्षक फेरिँदै र थपिँदैछन्। किन यस्तो हुन गएको हो शिक्षक आन्दोलन? कसले उठाएको हो यो आन्दोलन? कसले विश्राम देला यो आन्दोलनलाई? यो आन्दोलनको उठान, निरन्तरता र विश्रामका लागि के कस्ता खिचडी पाक्दै र पकाइँदैछन्? सर्वत्र जिज्ञासा छाएको छ। अब के हुन्छ? आन्दोलित शिक्षकको भेल लगातार 3 हप्तासम्म पनि नओथाएपछि सबैले यही प्रश्न गरिरहेका छन्। सरकार र आन्दोलित शिक्षकका बीचमा अब इगोको टकराव सुरु भइसकेको छ। यही सन्दर्भमा शिक्षकहरू झस्किने विरासत खोज्न कतै टाढा जानु पर्दैन। यस अघिको आन्दोलनमा गरिएको उधारो सहमति सरकारद्वारा रद्दीको टोकरीमा फ्याँकिएको सबैमा जग जाहेर छ। यो अविश्वासको पृष्ठभूमिमा आन्दोलनरत शिक्षक फेरि पनि उधारो सहमतिको कागजी पोको बोकेर विद्यालय फर्कने मनस्थितिमा रहेको देखिँदैन। उता सरकार भने शिक्षक आन्दोलनलाई उडाउने र हँसी मजाकको विषय बनाउने कुरामा तल्लीन देखिन्छ। सरकार शिक्षक आन्दोलनमा देखिएको एकता र अडानको बाँध भत्काएर फुटाउ र राजगरको अवस्था सिर्जना गर्ने ध्याउनमा लागि परिरहेको देखिन्छ। वार्ताको माध्यमद्वारा भ्रमको कुहिरो लगाउन सरकार र सरकारी संयन्त्र आतुर देखिन्छन्। प्रहरीले आन्दोलन दमनका लागि हात हतियार र गोली हान्ने आदेशको माग गरिरहेको छ। सरकार पनि शिक्षकलाई धम्क्याउन थालिसकेको छ। बोलाएर आएका हौ, फिर्ता जान भनिसकेका छौँ, जाऊ को भाषा सरकार प्रष्ट रूपमा बोलिरहेको छ। यस अघिको आन्दोलनका क्रममा सरकारसँगको वार्तामा उधारो सहमति गर्दा शिक्षक महासंघले ठाउँका ठाउँ झोले महासंघको उपमा पाइसकेको सर्वविदितै छ। अहिले पनि यसै पो हुने हो कि भन्ने गहिरो आशंकाले आन्दोलित शिक्षकको अन्तर्मनमा कतै न कतै बास बस्न भने छाडेको छैन। तथापि आन्दोलनको राप र तापले विगतको हविगत दोहोर्याउने आँट र हिम्मत गर्न नेतृत्वलाई गजबार भने लगाइदिएको छ। यो बीचमा धेरैले फरक फरक कुरा गरिरहेका छन् आन्दोलनका बारेमा। टीका टिप्पणी पनि अनेकन हुने गरेका छन् शिक्षक आन्दोलनका बारेमा। यतिसम्म कि सरकारी मान्छे र सरकारी पार्टीका नेताहरूले समेत यस आन्दोलनमा दुर्गा परसाईका मान्छेहरूको घुसपैठ देख्न थालिसकेका छन्। उनीहरू सार्वजनिक अभिव्यक्ति दिँदै बक्न थालिसकेका छन्, शिक्षकहरूले राजा ल्याउने आन्दोलनमा सहयोग पुर्याउन थाले भनेर। सरकारी मन्त्री त लाज पचाएर आन्दोलित शिक्षकलाई सोधिरहेका छन्, तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्न आउनु भएको हो? यो पछिल्लो सरकारी भनाइमा सत्ताधारी पार्टीको आन्तरिक सत्य लुकेको छ। त्यो हो, शिक्षक आन्दोलनको ठिक अगाडि दुर्गा परसाई र राप्रपाको आन्दोलनले सडक एकलौटी कब्जा गरिसकेको थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय माहौल सरकारका विरुद्धमा गइसकेको थियो। जताततै राजाका मात्रै कुरा सुनिन्थे। गणतन्त्रवादीका लागि यो कहाली लाग्दो अवस्था भए पनि अप्रत्याशित चाहिँ थिएन। सडकमा प्रतिपक्षी दल पनि उत्रन सकेन। सत्ताधारी दलहरू त राप्रपासँग सहमति र सम्झौता कहाँ र कुन मोडमा गर्न सकिन्छ होला भनेर कुरिरहेका देखिन्थे। सत्य कुरा यही थियो, यस्तो अवस्थामा सत्ताधारी पार्टी नै सडकमा देखा पर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदै गइरहेको थियो। तर सरकारमा रहेर अलोकप्रिय हुँदै गइरहेको सत्ताधारीका पछि को लाग्ने समस्या यहीँनिर खड्किएको थियो। सत्ताधारी पार्टीका जनवर्गीय संगठन पनि सरकार बचाउको नाममा सडकमा होमिन सक्ने अवस्था थिएन र छैन पनि। यो बेलामा देशव्यापी सांगठनिक आधार भएको र आम जनतामा आन्दोलनको सकारात्मक सन्देश दिन सक्ने ल्याकत भएको कुनै संस्था वा संगठनको आवश्यकता थियो। ठिक यही बेला शिक्षक महासंघ सडकमा देखियो। राजावादीहरूको सडकमा रजगज भएका बेलामा शिक्षक महासंघ एक्कासी सडकमा देखा पर्नु संयोग र आवश्यकता मेल हो कि पूर्व योजना, यो पनि बहसमा आइरहेको छ। आन्दोलित शिक्षकहरूको अदम्य उत्साह, आत्मविश्वास र बलिदानी भावना देख्दा यसमा खोट लगाउन सकिने ठाउँ छैन।
तर शिक्षक महासंघको नेतृत्वमाथि प्रश्न भने आकाशमा चट्याङ पर्दा बखतमा देखा पर्ने प्रकाशका धर्सा झैं चारैतिर देखिरहेका छन्। पहिलो हो, संसदको हिउँदे महाधिवेशन चल्दाका बखतसम्म शिक्षक महासंघको नेतृत्व किन कानमा तेल हालेर बसिरहेको थियो? आफ्ना माग कार्यान्वयनका लागि यसले देखाउनु पर्ने तदारुकता र क्रियाशीलता कुन सन्दुकमा ताला मारेर छोडेको थियो? जब संसदको हिउँदे अधिवेशन सकियो त्यसपछि ताल न बेताल शिक्षकलाई महासंघले सडकमा किन उतार्यो? यसमा धेरै राजनीतिक विश्लेषकको तर्क के छ भने राजावादीको आन्दोलनलाई छायामा पार्न प्रायोजित रूपमा सरकारी पार्टीहरूले शिक्षक महासंघलाई गुहारे अनि सडकमा शिक्षक आन्दोलन सुरु भयो, किनकि शिक्षक महासंघको राजावादी आन्दोलनमाथि छाया पार्न सक्ने देशव्यापी संगठन छ, जनतामा सही र प्रिय सन्देश दिन सक्ने ल्याकत पनि छ। यही कारणले होला कतिपयले यसलाई 2036 सालको शिक्षक आन्दोलनको प्रहसनका रूपमा पनि अर्थ्याउन लागेका छन्। अहिले राजावादी आन्दोलन छायामा परिसकेको छ, शिक्षक आन्दोलनले सडक कब्जा गरेको छ, तर सरकार किन यसलाई पत्याइरहेको छैन? सरकार र देशका प्रधानमन्त्रीले हामीले आऊ भन्यौ आयौ, जाऊ भनेका छौं खुरुक्क जाऊ भने झैं निम्छरो व्यवहार किन गरिरहेका छन्? यहीँनिर प्रश्न दोहोरिन्छ, के शिक्षक महासंघ वास्तवमा यसलाई लाग्ने गरेको आरोप झैं झोले महासंघ नै हो वा राजनैतिक सम्बद्धता भएकाले पार्टीहरू र पार्टीका सरकारले शिक्षक आन्दोलनलाई नटेरेका हुन्? उल्टै प्रहरीलाई अश्रु ग्यास तथा रबरका गोली हान्न लगाएका हुन्। यदि यो साँचो हो भने पूर्व मन्त्री सुमना श्रेष्ठले शिक्षकले राजनीतिक सम्बद्धता त्याग्नु पर्ने भनी उठाएको प्रस्तावना साँचो साबित हुँदैन र? अहिले राजनीतिक बजारमा गाइए गुइए के पनि सुनिन थालेको छ भने शिक्षक महासंघका नेतृत्वलाई उनीहरू सम्बद्ध दलका नेता तथा फ्र्याक्सन इन्चार्जहरूले बोलाएर कि त आन्दोलन ब्याक गर्नुपर्ने होइन भने सम्बद्ध पार्टीको हैसियतबाट हात धुनुपर्ने भनिरहेका छन्। यो कुराले त सर्वत्र चासो र चिन्ता सिर्जना गरेको छ। यदि दलीय जालसाज कार्यान्वयन भयो भने एकातिर सत्ताधारी दलका यस्ता धम्कीपूर्ण हरकत र अर्कोतिर महासंघ नेतृत्वका निरीहताले आन्दोलनको गरिमा जोगाउन सम्भव होला? यो झनै चिन्ताको विषय बनिरहेको छ। हाल सडकमा होमिएका शिक्षकले उठाएका माग नाजायज छैनन्, जायज र यथार्थ माग शिक्षकहरूले उठाएका छन्। करारमा निरन्तर अध्यापन कार्य गरिरहेका शिक्षक स्थायी हुन पाउनुपर्ने माग नाजायज हुँदै होइन, किनकि उही शिक्षकले पढाएका भविष्यका कर्णधार यो देश बनाउने जिम्मा लिने बन्दै गएका छन् भने जसले भविष्यका कर्णधारको जीवन रेखा कोरिरहेको छ त्यही शिक्षकको भविष्यमाथि खेलवाड गर्ने छुट सरकारलाई हुन सक्दैन। जीवनभर शिक्षा सेवामा समर्पित शिक्षक बुढेसकालमा बिना पेन्सन कसरी जिउन सक्छ? यसबारे सरकारको गम्भीर ध्यानाकर्षण हुनै पर्छ। महँगीले आकाश छोएको छ, यसको बोध मात्र होइन सम्बोधन पनि सरकारले दिनुपर्दछ। परीक्षा प्रणालीमा मनपरी होइन वैज्ञानिक मापदण्ड अपनाइनु पर्दछ। शिक्षकको कोटा निर्धारण विद्यार्थी संख्याको आधारमा होइन, त्यहाँ हुने पढाइको गुणस्तरको अनुपातमा हुनुपर्दछ। देशको विकास हुन राज्यले शिक्षा क्षेत्रमा हात फुकाएर खर्च गर्न सक्नुपर्छ। नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, पुरानो शैक्षिक सत्रको रिजल्ट पनि हुन सकिरहेको छैन। नयाँ भर्ना हुने समय सकिसक्यो। शिक्षक सडकमा आन्दोलित छन्। यस्तो अवस्था सिर्जना गर्ने सरकार र सत्ताधारी दलले यसको जिम्मा लिनुपर्छ। बिना ढिलाइ शिक्षकको माग सम्बोधन गरी शिक्षकलाई विद्यालय फर्काई समयमै पठन पाठन थालियो। शैक्षिक क्षेत्र अस्तव्यस्त बनाएर निरोको बाँसुरीको धुनमा लट्ठ परेर समय बर्बाद पार्ने काम सरकारले तुरुन्तै बन्द गरोस्। साथै राप्रपाले आन्दोलन गर्ने घोषणा गरिसकेकाले सडकमा आन्दोलित शिक्षक सडकमै रहिराखुन् र राप्रपाको आन्दोलन छायामा परोस् भन्ने दुराशयलाई निरन्तरता नदिराखियोस्।